राजावादी अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईं बीच र प्रहरी बीच आज चितवनमा झडप परेको हो र झडप भएको छ। र राजावादी अभियन्ता र मेडिकल व्यवसायी दुर्गा प्रसाईंको समूह आज चितवनमा विरोध प्रदर्शन गरिरहेको थियो र विरोध प्रदर्शनको क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरी र दुर्गा प्रसाईं समूह बीच झडप भएको हो। र दुर्गा प्रसाईंले चुनावलाई बहिष्कार गर्दै चुनाव हुनु हुँदैन र चुनावी सरकार मुर्दाबाद भनेर नारा लगाए पछाडि प्रहरीले रोक्न खोज्दाखेरि त्यहाँनिर दुर्गा प्रसाईंको समूह र प्रहरी बीच झडप भएको हो। र आज चितवनको सडकमा दुर्गा प्रसाईंले चुनाव बहिष्कार गर्ने कार्यक्रम राखेका थिए र नेपालमा हिन्दू राष्ट्र आउनुपर्छ र हिन्दू राष्ट्र हुनुपर्छ र राज संस्था हुनुपर्छ र नेपालमा राजा आउनुपर्छ र यो चुनाव गर्नु हुँदैन र चुनाव बहिष्कार गर्ने किसिमका नाराबाजी र जुलुस निकाले पछाडि प्रहरी त्यहाँनिर त्यो भिडलाई साम्य बनाउनको निम्ति, नियन्त्रण गर्नुको निम्ति आएको थियो। तर त्यही भिडले प्रहरीमाथि आइलाग्दाखेरि झडपको स्थिति सिर्जना भएको छ र अहिले चितवनमा तनावग्रस्त स्थिति बनेको छ। र राजावादी समूह दुर्गा प्रसाईंको समूह र यता नेपाल प्रहरी बीच झडप हुँदाखेरि केही व्यक्तिहरू हाताहात भएका छन् भने केहीको सामान्य घाइते भएका छन् र उनीहरूले चुनावको विरोध गरिरहेका छन् र चुनाव गर्नु हुँदैन र नेपालमा राज संस्था आउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ र नेपाल चुनावको समय होइन र चुनाव बहिष्कार गर्ने किसिमका नाराहरू विरोधहरू गरेका थिए र सुशीला कार्की नेतृत्वको सरकारलाई कडा विरोध दुर्गा प्रसाईंको समूहले आज चितवनको सडकमा गरेका थिए। त्यस कारणले गर्दाखेरि त्यो स्थितिलाई साम्य बनाउनको निम्ति त्यहाँनिर प्रहरी र दुर्गा प्रसाईंको समूहबीच आज झडप भएको हो।